एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म भिडियो बनाउँदैछु धेरै पछि, धेरै त के धेरै भन्नु होइन, एक महिना अगाडि मात्रै मैले भिडियो राखेको थिएँ, त्यसपछि म भ्याएकै थिएन। आज चाहिँ म बिहान उठेदेखि चाहिँ म भिडियो बनाउने सुरु आयो। बिहान उठेदेखि म के के गर्छु त्यो सबै देखाउँदैछु तपाईँहरूलाई। आज चाहिँ म बिहान उठेर यता मेरो फुलबारीहरू सबै सफा गरेँ, यतातिर पानी लगाइदिएँ। यतातिरको सयपत्रीहरू पुरा पुरानो हो नि त, यो त फुल्न त फुल्छ होला, टुप्पोमा मात्रै फुल्छ, यसको जराहरू पहिला राम्रोसँग गोडमेल गर्न पाएन। अनि यो फुल त मेरो खै के भएको के भएको, रोप्न त मैले यो रोपेको 4 वर्ष जति भइसक्यो होइन, अनि रिपोर्टिङ पनि गरेकै हो, खै कसरी कसरी यसले चाहिँ अलिकति राम्रो ग्रोथ दिएन क्या। काठमाडौँमा भएको त यसको बोट त यो सँगसँगै नर्सरीबाट लिएर रोपेको, दुईवटा ल्याउँदाखेरि एउटा त्यहाँ रोपेको अनि एउटा यहाँ ल्याएको। त्यहाँको त यति अग्लो भएको छ कि बारीमा रोपेर, अनि यसलाई चाहिँ मैले के त यस्तो ड्रममा रोपिदिएको, त्यही भएर अलिक राम्रो भएन। यो चाहिँ मेरो स्पाइडर प्लान्ट कि के भन्छ होइन, यसलाई चाहिँ अलि कति एक हप्ता जति भयो काटेर यस्तो गरिदिएको, यति नराम्रो भएको थियो त्यही भएर। अनि यतातिर छ मेरो फुलबारी, यसलाई चाहिँ मैले पानी लाएर भर्खरै सफा गरेर राखेको, त्यही भएर एकदम फ्रेस देखिएको छ। यता छ मदर प्लान्ट, यता मेरो बेबी कलेक्सनहरू छ टन्नै। यसलाई चाहिँ यिनीहरू चाहिँ यसरी नरोप्नु पर्ने हो, तर खै कहाँ रोप्ने त होइन। यो र यो चाहिँ के भन्छ त्यसलाई, रुखको हाँगामा हुने हो, यिनीहरूलाई चाहिँ पानी लाउनु पनि नहुने, तर मैले पानी लगाइदिएछु, के हुन्छ कसो हुन्छ थाहा छैन। फुलहरू यति राम्रो भएको छ, राम्रै भएको छ, मेरो लागि त यतिकै राम्रो लाग्छ होइन। अनि यता पनि छ, यता यो ब्रह्मकमल, यसको हाँगाहरू काटेर यसरी जमाइदिएको, राम्रै भइरहेछ। अनि यो यता यो पनि लिली नै होला, यो पनि फुल्ने बेला त यो लिली र यो लिली छ नि, यो लिली र यो लिली चाहिँ सेम फुल्छ, नाम चाहिँ अर्को अर्कै होला, तर यसको नाम पनि लिली हो। मैले चाहिँ यसलाई पनि लिली नै भन्छु। यता छ एउटा, अनि यता छ, अनि यता फेरि घिउकुमारी। अनि नयाँ कुरो यता ब्रह्मकमल फुल्न तयार भयो कि फुलिसक्यो हो थाहा छैन। यो ब्रह्मकमल चाहिँ मैले देखेदेखि 2 दिन भइसक्यो, यस्तोको यस्तै छ। अब यसलाई टिपेर फाल्नुपर्ने होला। अस्ति राति नै फुलेर सक्या होला जस्तो लाग्यो कि, अनि बिहान यसो उठेर हेर्दा पो थाहा पाएको। अब एक हप्तापछि फुलेको यो, यसको कोपिला लगाएदेखि एक हप्तापछि फुलेको, त्यही भएर अलिक थाहै भएन क्या। अनि यो चाहिँ के भन्छ यसको नाम, क्याक्टस। क्याक्टसको जरा यस्तो छ, छन त यसको पनि जरा यस्तै थियो पहिला, यस्तै थियो। यस्तै हुँदा हुँदैखेरि पनि नै त्यही बेला यसको पनि छाडेर यस्तो बनाइदिएको जरा, इस्पातले फुर्काइदिएको मैले, त्यही भएर यहाँदेखि यस्तो छ। अनि मेरो क्याक्टस यस्तो छ। अनि यस्तो यता छ फेरि स्नेक प्लान्ट चाहिँ बबाल भयो, यस्तै अग्लो न अग्लो छ। अनि यस्तो छ। सयपत्री यसपालि अलि राम्रोसँग लाउन पाएन, यो चाहिँ मैले अस्ति नै लगाएको होइन, यसलाई फेरि अर्को ठाउँतिर रोप्नु पाएन, भ्याएन, यस्तै छ। यो चाहिँ जङ्गलमा पाउने हो, जङ्गलको रुखमा हुने, यस्तो छ, यस्तो छ। अनि यता चाहिँ गोदावरी छ। यो गोदावरी चाहिँ अब फुल्नको लागि तयार हुँदैछ, किनभने यसको लागि अब तिहार आउँदैछ, तिहारको लागि यहाँ गोदावरी टन्नै छ, यो गोदावरी टन्नै छ। तिहारमा फुल्छ कि भनेर यतातिर सयपत्री लगाइदिएको, यतातिरको बाख्राले खाइदिएछ, यतातिर फेरि फुलिसक्यो। तरकारी पनि यता टन्नै छ, घिरौँलाहरू, घिरौँला, खुर्सानी, डल्ले खुर्सानी आएको परे त के भन्नु, टन्नै हो नि फुलहरू त। मलाई चाहिँ यो फुलहरू रोप्नलाई एकदमै मजा आउँछ कि, रमाइलो लाग्छ यिनीहरू बढेको देख्दा, हुर्किएको देख्दा, त्यही भएर रोप्ने बानी परेको। यो पनि फुल्नै आँटिसक्यो, फुल्नलाई तयारी। यता घिरौँला छ, घिरौँला, अब घिरौँला नि कति खानु हौ, रेगुलर घिरौँला नै हुन्छ। यता काँक्रो पनि फल्दैछ, यता अब पाली छ, पालीकै छेउमा काँक्रो फल्दैछ, टिपेर ट्याक्क खाने दिन आउँदैछ। हजुर, यता घिरौँला फेरि अर्को अर्को घिरौँला, उता घर आँगनमा पनि घिरौँला नै घिरौँला छ। यता पनि ए लगाइरह।
यता पनि छ, यता पनि छ। घिरौँला त कति हो कति हो। अनि यता पनि छ घिरौँला अझै। यता फेरि फुल, यो फुल अहिले राम्रो दिएन कि हाँगाहरू सबै लामो लामो भएर अलिकति छुट्टा छुट्टै भएर फुल्यो नि त। पहिलाको चाहिँ यति राम्रो फुलेको कि त्यो त अब कुरै नगरौँ, त्यो फुलको त बयान गर्नै सक्दिनँ। सेम त्यही बजारतिर बेच्ने एयरपोर्टतिर लग्ने फुल जस्तै भएको थियो। यता अदुवा छ, यता आमाले के भन्छ त्यसलाई मुला लगाइदिएको अस्ति, मुला लगाएको दिनमै पानी परेर मुला राम्रोसँग हुनै पाएन। यता बेलौती छ मुला चुयो आमा चुमला पनि जम्मै नो भयो होला वा। त्यही दिनमा यति ठुलो पानी परेको कि यो मुला लगाएकै दिनमा अब यो त सबै बगाएर लगिसक्यो होला नि, अब राम्रो हुँदैन, मलाई त्यस्तै लागिसक्यो। काँक्रो त यता पनि फल्दैछ, काँक्रो यता पनि छ, करेला डल्ले काँक्रो त जताततै छ हाम्रो त। यता पनि यस्तो छ डल्ले काँक्रो। गोर्खातिर यस्तो कुहिरो लाग्दैछ, ड्याममा कुहिरो लाग्दैछ गोर्खातिर। अब यसमा चाहिँ लसुन लाउने हो, लसुन अलि चाँडै लसुन लायो भने चाहिँ राम्रो हुन्छ। भेन्डी तरकारी त खानु नसकेर यता लम्पसार पनि छ यता। एउटा तरकारी खायो भने एउटा बाँकी रहन्छ, एउटा खायो भने एउटा बाँकी रहन्छ, त्यो पनि छिप्पिन खोज्छ। ठाउँ पाएन हौ बिचारी एप्पलको बोट, यसलाई अर्को ठाउँमा सारेको भए राम्रो हुन्थ्यो, के गर्नु सार्नु पाएन, यस्तो भइरह। यसलाई पनि यस्तो भयो। अनि हाम्रो घर वरिपरि चाहिँ कस्तो छ भने देखाइदिन्छु ल म। यो चाहिँ हाम्रो मैले ड्रागन फ्रुट रोपेको, खै के पो हुन्छ हो, अलिकति राम्रो ठाउँ पाएन बिचराले। सफा त अस्ति बर्खाको महिना दुईचोटि सफा गरिदिएको, कोदो रोप्ने बेला पनि सफा गरेकै हो, अहिले पनि फेरि सेम पहिलाको जस्तो भइसक्यो। अब यो सयपत्री गएपछि यो लालुपाती चाहिँ राम्रोसँग फुल्छ होला। यो बोट पनि कहाँ यतैतिर पाएको हो र चाहिँ नि, यो लालुपाती पनि उता चितवनबाट पाते फुपूले पठाउनु भएको बोजू आउने बेला, अनि त्यही भएर मैले रोपिदिएको। यता पनि ड्रागन फ्रुट रोपेँ। अरूभन्दा नि ड्रागन चाहिँ मलाई फलाइदिनु मन लाग्यो कि, फलाएर घरको मान्छेहरूलाई चखाइदिनु मन लाग्यो। काँक्रो यता पनि छ। अनि हाम्रो घर वरिपरि चाहिँ यस्तो छ है। हेरिदिनु होला भनेर क्या। आज म कस्तो मजाले कुहिरो लागेको, कुहिरो लागेर यति राम्रो भएको रहेछ। अनि यता अब यो कोदो पनि गोट्ने बेला बेला भइसक्यो, बेला हुनै आँटेको छ। सयपत्री मैले अस्ति जमाएको यतातिर, सयपत्री जमाएको यतातिर कता हो, यतातिर जरा लाई अलि अग्लो भएको रहेछ क्या, रोप्ने टाइम गएको। अनि यतातिर सयपत्री रोपेको छु अघि भर्खर। यो सयपत्री चाहिँ के होस् तिहारभन्दा पछिसम्मै रहन्छ, तिहारमा चाहिँ फुल्दैन बिचरा। अब यतातिर कोदो गोडेर कोदो सकेपछि, कोदो टिपेर सकेपछि यतैतिर फेरि आमाले आलु लाउनुहुन्छ, त्यो बेला चाहिँ मजाले फुलेको हुन्छ होला सयपत्री। आमा झ्यालमा पनि कस्तो राम्रो देखेको आकाश। यस्तो छ बोकाहरू, बोका। This is a बोका ग्याङ, this is a भैँसी ग्याङ भन्ने क्या हो, भैँसी बोका। अनि यता पनि यस्तो छ, हाम्रो घर चाहिँ यतातिर हो। बर्खाको समयमा जताततै यस्तै हो, पुरा कुहिरो लागेर। अनि यता असरे फुल छ, अनि अकबरे पनि छ टन्नै। अकबरेलाई जे होस् एकचोटिमा एक बारी सबै टिप्यो भने एक माना चाहिँ जसरी नै निस्किन्छ क्या।
यो फुलको नाम के हो थाहा छैन, तर मैले यो गोर्खाको पोहोर साल सङ्क्रान्तिको बेला गोर्खा मेला बजार हेर्न गएको थियौँ हामी, त्यति बेला ल्याएर रोपिदिएको मैले रोडमा भेटेको। अनि अस्ति नै एकचोटि मैले कता एउटा काठमाडौँतिरको मान्छेले चाहिँ आकाश के अरे छतमा रोपेको देखेको थिएँ कि यसलाई, राम्रै भएको थियो। अब म काठमाडौँ गयो भने पनि उता पनि लग्नु पर्ला। राम्रो छ, यति अग्लो हुँदो रहेछ कि यसलाई चाहिँ अलिक ठुलो गमला लाएर रोप्यो भने चाहिँ राम्रै हुन्छ। उता पनि फुल चाहिँ यसले यस्तो दिन्छ, यस्तो फुल दिन्छ। अनि यो फुल दियो भने, फुल सुकेर गयो भने यसको काटेर फाल्यो भने जराबाट फेरि अर्कै पलाइराख्दो रहेछ क्या। आमा नि बिचरा सयपत्री यता पनि यस्तो भएर रहेछ, रोपिदिएको थियो अस्ति नै। फुल त के भन्नु, सेयर गर्नै पुग्दैन, अनेक अनेक कामहरू हुन्छ यतातिर, बारीतिरको काम पनि हेर्नु पर्यो। त्यही पनि मैले यो अलिअलि गरी गरी बिचरा जमाएर रोपेको फुलहरू पो हो त। यो चाहिँ के भन्छ, भैजाम कि के भन्छ हौ, हात खुट्टा मर्किएको बेला यस्तोतिर मर्क्यो भने यसको जरामा चाहिँ सेतो सेतो दाना जस्तो हुन्छ, त्यसलाई चाहिँ थिचेर लगाइदियो भने यस्तो च्याप्प समाउँछ कि यसले, अनि जोड्छ अरे भन्छन्। चिउले भेन्डी टन्नै छ। यिनीहरू कराएर खाएर घाँस दिइदिएको बल्ल अलि शान्ति भयो। हाम्रो घरमा चाहिँ दुईवटा खसी छ है, खसी। यता चाहिँ माउ छ, यता बोका छ एउटा। दुईवटा बारीमा के के छ भन्ने कुरो कसैलाई थाहै छैन। काँक्रो, काँक्रो है ना हमारा घर में काँक्रो। अब यही काँक्रो टिप्नु छ, कसरी टिप्नु? करेला पनि टिप्ने बेला भएको रहेछ हुन त। यी काँक्रो। यसको नै निस्का। फाइनली काँक्रो टिपियो। कस्तो साह्रो जुम भएछ, त्यही भएर पो। कस्तो फेरि घाम चर्किएको आज साँच्चीकै, हेर्नु त, घाम चर्केर केही छैन। माथि घाम पनि एक्लै, तल म पनि एक्लै। तर किन त्यस्तो विधि पोल्छ है तिमीले मलाई? घामले त साह्रै पोल्यो त गाइज, साह्रै पो पोल्यो त गाइज। धुप पनि कालो। घिरौला, घिरौला आज अलिकति ठुलो भइसक्यो रहेछ हिजोको भन्दा। यो फुल कति मजाले फुल्छ है यति बेला। बिहान चाहिँ यो सबै सुकेर गएको जस्तै हुन्छ फुल चाहिँ, तर यो फुल फुल्ने जहिले यो यस्तै होला। आज फुल्छ होइन, फुल्न त फुल्छ, फुलेर फेरि त्यही बेलुका सुक्छ, अनि फेरि त्यही फुल। हेर न, यो अहिलेसम्म यहीँ रहेछ। यसले धपाउने चाहिँ कसरी के? मलाई त डर पो लाग्यो त। त्यसलाई त धपाउनु पर्यो। कहाँ पुगेँ? मार्नु त हुँदैन, तर यसलाई लखेट्नुपर्छ। फेरि यतै आयो, यतै फर्केर आयो। यतातिर पुग्यो। घाम लागेको बेला खुर्सानी टिप्नु पर्छ क्या हो। खुर्सानी त साह्रै फलिरहेको रहेछ त, रातै भएको रहेछ, टिप्नु पर्ला। अहिले काँक्रो खान्छु पहिला, पहिला चाहिँ काँक्रो खानु पर्यो, अनि यता खुर्सानी टिप्न आउनु पर्यो। यस्तो छ यता मौसम, यति शीतल छ अहिले चाहिँ। अघि चाहिँ साह्रै चर्किया जस्तो भएको थियो, अब यो खाएपछि त्यसै शीतल हुन्छ मलाई। हस्। काटेर रेडी भयो। न साथी। सरा थिन्छ चुरै थियौँ न। बुझ्यौ उइसे। बुझ्यौ उइसे। काट्यो।
हामु।
किरे मला।
मलखु नि।
मलखु?
के हमो?
खै खै काट्नु दिया। काँक्रो। यो डल्ले काँक्रो फेरि त्यो छैन, त्यो हरियोवाला लाम्चो काँक्रो जस्तो स्वादिलै हुन्न कि यो। यो चाहिँ बजारतिरको काँक्रो जस्तो लाग्छ। यो यतिको खाइरहेको मात्रै हो, बारीमा फलेको औषधि बिनाको त भएर मात्रै खाइरहेको।
लुइ हारेका। बेला त ले ताइ तो आउनु।
चल्यो न त प्लुमै हो त हो।
लुबा खाना ना सेसिमो।
चुर्बे वा, काइला खाइ? तारी तुर सेबा।
माले ठिङ वा?
अँ।
तारे नांदा कुटी गरा दा मोया उठे।
निरा सरले सो तिनी आ होगा।
या ना मला नया रे बे। बजा बुझे। मी ताई गु तोय खाइ। नेलम नम दा दे ता हेदी। नरे हुना अरे। म लम चुरवा जाना जे प्रालो।
दुई मने, इस दुई मने घेरो लमी। टन टन।
लगे म कारे टोय हो।
कति मोटो ना? ए, घेरौला त जति खाए नि छ हाम्रो लागि त। काँक्रो पनि आँगनमा फल्छ हाम्रो त। अझै त्यतातिर बाँकी नै छ ठुलो हुनलाई। घिरौला यता पनि टन्नै छ, यता पनि छ, यतातिर नि छ, छाना माथितिर नि छ। दिनमा एउटा एउटा खाने हो, कहिले कसो। यता नि छ, उता नि छ। दुईटा टिप्यो। आमा, कतिवटा टोनु?
तिनवटा टिपियो। हेर्नुहोस्। हँ? चोत। हत्तेरिका। यसो भए चम्तै हो। आछु। कतिवटा भयो? चारवटा भयो। अब यो म छानामाथि चढ्छु। यो माथि पनि टन्नै होला। त्यता जानुलाई यताबाट जानुपर्छ। अब यताबाट चढ्नुपर्छ। चढ्न त चढ्ने, तर कसरी? यताबाट सक्दिनँ म, उताबाट आउँछु। यताबाट जानुपर्छ। जाने हो, टिप्ने हो। त्यो छानामाथि चाहिँ टन्नै होला जस्तो छ। हट। गएँ ल म। यता पो टन्नै रहेछ हौ, लम्पसार छ है। हो नि। टिप्ने बेला भएको कि। तिनवटा टिप्यो, उता छ तिनवटा। यो त हामीलाई अब एक हप्तालाई खान पुग्छ। एक त यता पनि तयार हुँदै रहेछ फल्नलाई, ठुलो हुनलाई। यता पनि हुँदै रहेछ। यता पनि घिरौँलाको बोट यस्तो छ हाम्रो आँगनमै। उता पनि छ। कति हो, कति हो। अब म यो छानामाथि चढेछु, अब कसरी झर्ने भन्ने कुरो छ। भोगटे यति छ हाम्रो, भित्रभित्र कति हो, कति हो। ए माथि कति हो, कति हो। 300वटा भोगटे फल्छ भन्दाखेरि गफ लाए जस्तो होला, गफ लाएको त होइन। भोगटे त यता कति हो, कति हो। हेर्नुहोस् त हजुरहरू भन्ने क्या हो। यी छपक्कै छ त नि, गफ लाएको होइन ल मैले। यी यतातिर यो झाडीभित्र कति छ, कति छ। मेरो कुरा गफ लाग्छ भने यता हेर्नुहोस् है साथीहरू, यता हेर्नुहोस्। तपाईँहरूलाई के भन्नु, हेर्नु त हाम्रो घरको बोगटे कति छ, हाम्रो घरको बोगटे कति छ भनेर त म भन्नै सक्दिनँ कि, गनेर गन्नै सकिन्न। त्यही भएर मैले अनुमान गरेर भनिदिन्छु कि 300वटा भोगटे छ भनेर। एक पाटामै हेर्नुहोस् यति छ, एक पाटामै यति भोगटे फलिराखेको छ भने आमामामा, छक पर्दैन मान्छे। आमा, बेचेको भए यो भोगटेले कति पैसा पाउँथ्यो होला है, तर बेच्दैन कहिले पनि। म त आज पो बल्ल देख्दैछु हौ भोगटे त भित्रभित्र। एक पाटामा यति छ भने अर्को पाटामा कति छ लु, म भिडियोमा कैद गर्न सक्दिनँ है, यति हो। कतिवटा भयो घिरौँला? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यो सातवटा घिरौँलाको अब कहिले खाएर भ्याउने? यो खानु सक्दिनँ होला, यो खाइसक्दा नसक्दै त्यतातिर झुन्डिराखेकाहरू खाने बेला भइहाल्छ। आइयो गाइज, गाह्रो छ। अब यही घिरौँला र सुकुटी पकाएर खाने हो, भैँसीको सुकुटी। यति धेरै घिरौँला फल्छ होइन, तरकारीको त केही दुःखै छैन, के किन्नु हौ तरकारी, त्यत्रो घिरौँला छ खाइ नसक्नु। अब यो घिरौँला खाँदा नखाँदा अर्को ऊ ठुलो भइसक्छ, त्यत्रो छ नि। सातवटा। त्यो धाउर यालो वा? आउने हो नि। त्यो त हो यो बा। त्यो चाहिँ पखेला राखेर खेम यो मुचा दिएन, छिउरी छिउरी छ। सुकुटी। सुकुटी र घिरौँलालाई त अब तरकारी बनाइहालेँ मैले त। मिठो होला नि है, मिठो त हुन्छ है जस्तो देखेछु के अरे।